छोइएला भन्ने हेर यस्तो हुन्छ क्या।
हामी जान लाग्दैछौँ निजगढ चपुर जान लागेको।
बाटो देख्दा पनि वाक्क लाउने। ओभर आएर मलाई के थाहा भयो थाहा छ, चन्द्रनिगापुर भने चाहिँ चपुर रहेछ, सर्टकटमा चपुर भने अरे। ओतेरी
कहाँबाट आउनुभयो तपाईँ?
काठमाडौँबाट।
हो र, तपाईँ गएपछि सब छोड्नुपर्छ है त, यताबाट यता।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ हामी जान लाग्दैछौँ निजगढ चपुर जान लागेको। यता हेर्दै त साथी
जता हेरे नि अनुहार त्यही त हो।
कति छुचो बोल्थ्यो थियो अनि आज चाहिँ म यसलाई पुर्याउन जान लाग्यो। आज किन नराम्री भइसक्यो नि त, अनि रिसाउँदै हिँडेँ, त्यो टोपी सोपी लाएर पुरै लेकतिर जान लागेको जस्तो भएर हिँडिरहेको थिएँ। अनि म चाहिँ उसलाई पनि छोडिदिन्छु। अनि मन लाग्यो भने चितवनतिर यतातिर कता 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 घुम्दै हिँड्ने भन्ने प्लान गरेको, हेरौँ सकिन्छ कि सकिँदैन। अनि मैले चाहिँ ब्याग स्यागमा सामान पनि हालेको छु, अलिअलि घुम्न मिल्यो भने त घुम्न हुन्छ नि भनेर। अनि मैले चाहिँ भिस्टम लिएर जान लागेको। अनि तपाईँहरूलाई थाहा छँदैछ है, मेरो चाहिँ डेली युज हुने राइडको लागि, अब अरू कम्पनीबाट राइड नगएको बेलामा चलाउने भनेको यही भिस्टम हो। मलाई चाहिँ भिस्टम एकदम मनपर्छ। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ, भिस्टम अहिले फेरि दुईवटा कलर थपमा आइरहेको छ होइन, ब्लू र येलो, ब्लू र व्हाइट पनि आउन लागेको रहेछ। अब चाँडै नै आउँछ भिस्टम नयाँ नयाँ कलरमा। तपाईँहरूलाई पनि भिस्टम कस्तो लाग्छ सोरुम भिजिट गर्न सक्नुहुन्छ है त। ल अब चाहिँ हामी निस्किन लाग्यौँ।
हामी चाहिँ अहिले घरबाट निस्केर आइसक्यौँ। अनि मेरो बाइकमा चाहिँ पेट्रोल अलिकति पनि छैन, पेट्रोल हालेर जानुपर्ने हुन्छ, अलि अगाडि गएर हाल्छौँ। अनि यहाँबाट के अरे हेटौँडा जाने बाटो धेरै छ होइन, हामी चाहिँ यहाँबाट भुन्डोल हुँदै जान्छौँ, दक्षिणकालीको बाटो, अनि कुलेखानी निस्केर जाने। अस्ति नै पनि त्यही बाटो गएको थियौँ, त्यो बाटो एकदम टर्निङ टर्निङ छ, तैपनि अब सर्टकट छ नि त, त्यही भएर हामी त्यही बाटो नै जाने भन्ने प्लानिङ गरिरहेको छौँ। अहिले चाहिँ 12 बज्ने बेला हुन लागिसक्यो, बजिसकेको छैन, 12:49-50 जति कति भयो। हामीलाई पुग्न कति घन्टा लाग्छ चाहिँ अब वहीँ पुगेपछि थाहा हुन्छ है त, बाटो कस्तो छ के छ, अब त्यही अनुसार भर पर्छ नि त होइन। यहाँबाट भनेर जाउँला, फेरि ढिला पुगेला। गुगल म्यापमा चाहिँ 3-4 घन्टा देखाइरहेको छ, हामी पुग्छौँ होला बेलुकासम्ममा आज। ल अब हामी चाहिँ यहाँबाट बल्खु चोकबाट राइट लाग्नुपर्ने हुन्छ भुन्डोल साइड जानको लागि। दक्षिणकाली जाने बाटो त सबैलाई थाहा भइहाल्छ होइन। हामी चाहिँ स्वाट छ यतातिर चाहिँ चिसो रहेछ। मैले यति मात्रै लाएर मलाई त जाडो होला होला जस्तो फिल भइरहेको छ। अघि घरबाट निस्किने बेला त गर्मी थियो नि त, अनि त्यहीबाट अलिक कम कपडा लाएर आएको, यहाँ आइसकेपछि त जाडो पो भयो। अब अहिले पछि अलि उता पुगेपछि जाडो भयो भने चाहिँ एउटा ज्याकेट निकालेर लाउनु पर्ने हुन्छ साथीहरू। जाडो जाडो जानु त भएन नि, फेरि बिरामी भइन्छ होइन। सुरुमा नै पेट्रोल हाल्छु भन्दै आएको, मैले त के सोच्दै आएछु कुन्नी, पेट्रोलै हाल्न बिर्सिरहेको क्या। यस्तो हुन्छ कोही कोही बेलामा त दिमागले पनि काम गर्दैन, पुरै बिर्सेको हो। ल यहाँभन्दा अगाडि कहाँ छ पेट्रोल पम्प? दक्षिणकालीमा होला। ल पेट्रोल नि फुल हाल्यौँ, अब यहाँबाट निस्किन लागेको हामी चाहिँ फुल पेट्रोल हालेर हिँडेको छौँ यहाँबाट। मस्त अब चाहिँ आनन्द ढुक्क हुन्छ नि त, नत्र भने त मलाई पेट्रोल अलिक कम छ भने त कस्तो पिर पर्छ। अहिले घरमा सम्झिरहेको थिएँ पेट्रोल हाल्दै जानुपर्छ यो गर्दै भनेको त बाटोमा त पाट्टै बिर्सेर आएछु। अनि अहिले हाल्यौँ। अनि अर्को कुरा के थाहा छ, मैले त लाइसेन्स बिलबुक केही पनि हाल्नै बिर्सेछु क्या, कस्तो तनाव भइरहेको छ। अब चेकिङ पऱ्यो भने फोटो देखाएर हुन्छ त भन्छ नि, तर मलाई चाहिँ अलिक डरै लाग्छ क्या। यहाँ त फेरि सधैँ चेकिङ हुन्थ्यो। हामी चाहिँ अहिले फर्पिङ आइपुग्यौँ है। हामी चाहिँ यहाँबाट फेरि राइट साइड जानुपर्ने हुन्छ साथी हो। अस्ति नै ट्र्याक रेस भएको बेलामा हामी यहाँ आएको थियौँ नि, मलाई यहाँको ट्र्याक कस्तो मनपर्छ क्या, त्यही भएर म बेला बेलामा यतातिर आइरहेको थिएँ। अहिले चाहिँ धेरै भइसक्यो आएको छैन, अहिले त बाइकमा मात्रै हिँडेको हिँडै हिँडेको हिँडै छु नि त, त्यही भएर। भुन्डोल चाहिँ यहाँबाट माथि यता यो साइडमा जानुपर्छ भने हामी चाहिँ सिधै जाने हो है। अब यहाँबाट चाहिँ थोरै अफरोड बाटो आउँछ। अत्याधिक अब यहाँबाट बाटो चाहिँ त्यति धेरै राम्रो, एकछिन चाहिँ अफरोड जस्तो छ, अनि त्यसपछि अलिक सानो सानो बाटो आउँछ, अब उताको जस्तो हाइवे चाहिँ आउँदैन। अनि तपाईँहरूलाई थाहा छँदैछ, अस्तिको भिडियो हेर्नु भएको भए जुन म धरान गएको थिएँ नि, त्यो बेलामा पनि यही बाटो गएको थिएँ। यस्तो धेरै टर्निङ छ, यस्तो धेरै टर्निङ छ, मलाई आउन चाहिँ मन थिएन खासमा। अनि फेरि सर्टकट नै यही छ नि त, सर्टकट बाटो नै यही भएर म चाहिँ यही बाटो आएको छु। हेरौँ आज कस्तो हुन्छ। अस्ति फर्स्ट टाइम भएर अलिक गाह्रो भएको हुन पनि सक्छ होइन।
अप्ठ्यारो बाटो गइरह्यो भने पो सजिलो हुन्छ त, त्यही भएर त्यही सोचेर आएको। अब यहाँबाट चाहिँ हेटौँडा 53 किलोमिटर छ होइन, 53 किलोमिटर नि लास्टै टाइम लाग्छ क्या। यस्तै बाटो हो भने त एकैछिनमा पुगिन्छ नि त। खाली खाली भए त छिटै पुगिन्छ साथी हो। अब प्याक प्याक रहेछ भने चाहिँ अलिक टाइम नै लाग्छ हामीलाई यहाँबाट जान नि। 53 किलोमिटर हिँड्न पनि 2 घन्टा जस्तै त लाग्छ होला यार, मलाई त त्यस्तै लाग्छ, 2 घन्टा लाग्छ जस्तो लाग्छ। ल साथीहरू, यता चाहिँ बाटो पिच हुन लागेको रहेछ, मुखैभरि धुलो बनाइदिनु भयो। अब बाटो जाने कसरी हामी अगाडि? हजुर
बाटो बन्द
जाँदैन
जाँदैन नि। उता कहाँबाट आउनुभयो तपाईँ?
काठमाडौँबाट।
हो र तपाईँ गएपछि सब छोड्नुपर्छ है त, यताबाट यता आउने मान्छे। अब एकछिन बसिदिनु, साइड लगाएर एकछिनमा जानु है।
ओहो खतम भइगयो।
हजुर सर,
ल साथीहरू, बिजोग भयो, आधी आधी बाटो कुलेखानी नपुग्दै हाम्रो चाहिँ यहाँ अलपत्र यहीँबाट जाऊ भन्नुभयो भन्न त। ल अगाडि छिरेर त आयौँ होइन, तर बिजोग भयो, बाटो बन्द छ। खुल्यो खुल्यो, बाटो खुलाइदिनु भयो नि त। हामी चाहिँ कुलेखानी आइपुग्यौँ, बाटो अघि देखिहाल्नु भयो त्यहाँ बन्दै थियो। अनि अब भोलि चाहिँ खै यो बाटो आउन सकेला जस्तो लागेन, किनकि बाटो पिच भइरहेको छ नि त। यहाँ साइडमा देख्न सक्नुहुन्छ कुलेखानी ड्याम। वाह, यहाँ बसेर फोटो भिडियो लिइराख्नु भएको मान्छे।
साथी
यहाँ कुलेखानी ड्याम नजिक चाहिँ हामीले फोटो भिडियो खिच्न पाइँदैन, किनकि आर्मी ब्यारेक एरियाहरू छ नि त, त्यही भएर हामी चाहिँ क्रस गरिसक्यौँ। अब यहाँबाट चाहिँ सानो सानो बाटो छ, अब टर्निङहरू अब एकछिन उकालो लाग्नुपर्छ, अनि त्यसपछि फेरि ओह्रालो ओह्रालो बाटो जानुपर्ने हुन्छ साथी हो। हामी चाहिँ बाटो देख्दा पनि वाक्क लाउने, ओभरट्याक गर्न नि गाह्रो। ओ यस्तो हुन्छ, ओभरट्याक गर्न खोज्दा खोज्दै अगाडिबाट गाडी आइहाल्छ टर्निङमा, बिजोग छ। यो बाटो त मलाई निन्द्रै लाग्छ के, हेर न क्या फुती आउँछ टर्निङबाट गाडी। यति सानो बाटो छ, दुई दुईवटा हिँड्छ, दुई दुई साइड वान वे बनाउनु पर्ने बाटो यस्तो क्या, यस्तो डेन्जर। यहाँ त डेन्जर नै छ, तर बाइक साइक चलाउन पनि रिक्स हुने ठाउँ क्या। हामी चाहिँ यो देउराली भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँसम्म चाहिँ उकालो, अब चाहिँ यहाँबाट ओह्रालो सुरु हुन्छ, साथसाथै अब एकछिनमा टर्निङ पनि आउँछ होला। अब यहाँ चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ। अब यहाँबाट यसरी गाडी आयो भने चाहिँ अनि सातो जान्छ। अलिक ठुल्ठुलो टर्निङ अब तल आउँछ, तर आज धन्न रोक्दै लगेछन्। ओए छोइएला भन्ने, हेर यस्तो हुन्छ क्या, यस्तो हुन्छ। गाडीको पछाडि पछाडि जान्छु, सजिलो हुन्छ नि त, गाडीले बिस्तारै बिस्तारै लिएर जान्छ, अनि यिनीहरूले टर्न गर्ने ठाउँमा टर्न गर्न सजिलो हुन्छ।
टर्निङ हेर्नु है साथीहरू, टर्निङले त मारेको छ त हौ।
ऊ फेरि अर्को आइहाल्यो।
यही आइहाल्यो टर्निङ ये धन्न गाडी साडी आएको छैन है साथी।
अँ त्यही भएर सजिलो। ओत्तेरी फुत्तै आउँछ क्या गाडी यसरी, हेर्न के हो र,
मिटलाउ मिटलाउ
नलाउ नलाउ, त्यहाँ हेर न त्यहाँ बाटो। हत्तेरी मलाई त हात गलिसक्यो यार। ल साथी हो, लास्टै टर्निङ छ है, मैले पैसा दिएर पास गरेँ होइन भनेर अलिअलि प्रमाण पनि पाउनु भयो होला। आया ओ
यस्तो यो यस्तोमा माथि झुन्डी कि के जाति भन्छ नि, त्यस्तो उयो माथि झुन्डी भएर अनि बल्ल जानुपर्छ क्या।
अँ
एक साइडको गाडी बाइकहरू पास भएपछि अनि फेरि अर्को साइडको पालो क्या।
अँ आमामा मुटु नै ढुकढुक हुने मुनि छ साँच्चीकै यार। यहाँ त साँच्चीकै नाटक गरे होइन कसम से।
र भिडियोमा चाहिँ त्यस्तो डर लाग्छ देख्दैन क्या।
अँ भिडियोमा देख्दैन तर लास्टै मुटु छैन, मुटु नै चसक चसक भयो मेरो। आया त्यो माथि पनि हामी डबल छौँ नि त। उता उताबाट गाडी आयो भने चाहिँ बेसै डर लाग्छ, एउटा एकपट्टि मात्रै छ भने त त्यति धेरै डर लाग्दैन। ओत्तेरी आइयामा, उकालो त बरु ठिकै हो साथी हो, ओह्रालो चाहिँ अति नै गाह्रो हुने क्या, अति नै। म त सकिसकेँ भनेको थिएँ, अझै आइरहेको छ है साथी हो। यो टर्निङ अहिले पनि सकेको छैन, ठिकै छ। अहिले त माथितिर भन्दा अलिक कमै हो कि क्या हो, कम टर्निङ हो। सुरुमा आउँदा त यही पनि बढी।
लगाउनु भएन
यो चाहिँ अलिक सजिलो भयो। एक नम्बर गियरमा हालेर स्वाट्ठ खुट्टा झारेर यसरी बटारेर आउने हो, बुझ्यौ नि? आया ल अब चाहिँ टर्निङ बाटो सकियो। अब चाहिँ हामी पुलमा छौँ अहिले। पुलबाट निस्किने ठाउँमा नि यस्तो हालत छ, दुईवटा गाडी छिर्दैन यहाँ त। यस्तो छ हालत। हामी चाहिँ हेटौँडाबाट अगाडि लागिसक्यौँ है। अहिलेसम्म मेरो माइक अफ थियो कि के थियो थाहा नै भएन क्या। अनि आया अहिले कस्तो थकाइ लागेको ममा, त्यो ओह्रालो बाटो आउनलाई कस्तो गाह्रो भएको क्या। अनि अहिले चाहिँ हामी जाँदैछौँ निजगढतिर।
फटाफट पकाए।
अनि यहाँ चाहिँ यस्तो धेरै गर्मी छ, अघिसम्म कति जाडो भइरहेको थियो, अहिले त घामले पोलेर गर्मी भएर पुरै झुप्पो झुप्पो निन्द्रा लागिसक्यो भने। तराई भने तराई नै हो क्या, अहिलेसम्म पनि यस्तो गर्मी। हेटौँडाबाट यता अगाडि लागिसकेपछि त बाटो त पुरै सिधाको सिधा सिधा यस्तै छ यस्तै। हामी चाहिँ निजगढ आइपुग्न पुग्न लाग्यौँ, निजगढ नपुग्दै भित्र छिर्नुपर्छ अरे।
साथीहरू हामी चाहिँ अहिले चपुर भन्ने ठाउँ आइपुग्यौँ। चपुरको खै निजगढको ट्याङ्ला बस्ती भन्ने ठाउँ आइपुग्यौँ अरे। यो बेबो चाहिँ कहाँ जानु लाग्यो अरे? खै सौदा सौदा लिन जानु अरे। अघि चाहिँ चलाइन है, मलाई दुःख दिएर हामी नन काठमाडौँदेखि यहाँ आएर भर्खर रोके मात्रै हो। ओ यता हेर त ट्याङ्ला बस्ती, ओ यता हेर भने एक ल ठिक छ ठिक छ। के के खानेकुरा लिन जानु अरे। यहाँ मेरो चाहिँ निधारमा कस्तो के यो हेलमेटको डाम बसेर अनि मैले फुली लगाएको कस्तो अर्कै देखेँ है, गफ चुट्दै आइछ है कहाँ। ओहो
बाटोमा राखिदिन्छु ल।
साथीहरू हामी चाहिँ निजगढको अलिकति भित्रपट्टि गाउँमा छौँ है। अनि त्यसपछि ट्याङ्गा बस्ती भन्ने ठाउँमा आएर एकछिन बस्यौँ, खाजासाजा खायौँ। अनि यो बेबो चाहिँ नाचगाना गरिरहेको थियो। अनि म चाहिँ यतापट्टि सुतेर उठेँ नि त भर्खरै। अनि कस्तो कस्तो देखिरहेको छ है मलाई त आफैलाई कस्तो अर्को अर्कै लाग्यो। मेरो कपाल पनि कालो भएको छ नि त, अस्ति मम्मीको कालो मेहेन्दीले नुहाइदिएको थिएँ, मेरो कपाल सब कालो भयो। अनि मेरो बाइक पछाडि देख्न सक्नुहुन्छ। अब चाहिँ हामी चपुर भन्ने ठाउँ जाने रे। आज म चपुरमै बस्छु। अनि त्यसपछि भोलि बिहान बिहानै खासमा चाहिँ मलाई चितवनतिर घुम्न मन लागिरहेको थियो होइन। अनि एक्लै कसरी घुम्नु, एक्लै त मलाई मजा पनि लाग्न्न क्या। त्यही भएर म चाहिँ फर्केर बिहानै काठमाडौँ जानेवाला छु। बिहान भन्नाले 9-10 बजी त पुग्छु होला। उनीहरूको टिकटक सुरु भइरहेको छ, अब हामी जानुपर्ने हुन्छ।
म त कति अप्ठ्यारो यस्तो कति हुन्छ है।
बाइकमा चढ्नलाई यस्तो बिजोग गर्न पऱ्यो, ल्याएर चढ्ने, अलि यता ल्याउनु पर्छ त्यसमा नि।
पर्यो साथीहरू के अनि म लास्टमा बसौँ ल, पहिला तिमी चढ
त्यो कुर्सीमा चढे, कुर्सीमा टेकेर चढे छन् साथीहरू त।
त।
त्यही माथि बस न भयो।
गयौँ ल हामी।
ल हामी चाहिँ तिनैजना एउटैमा हुटुटु लिएर जान्छौँ म यिनीहरूलाई। ल हामी चाहिँ ती तिनजना हिँडिरहेको छौँ है, कसरी हिँडेको छौँ नि देखाउँछ है त। हामी चाहिँ म पछाडि दुईजना छन्, यता हेलो भनिदेऊ। यसरी हिँडिरहेको छौँ किनकि उ त्यो उतापट्टिको गाउँबाट आउने चाहिँ अब टेम्पो आउँदो रहेछ, अनि कतिखेर आउँछ कतिखेर आउँछ के छोडेर आउनु भनेर लिएर आएको के। अनि यहीँ नजिकसम्म हो अरे, त्यही भएर लिएर आएको। अनि निजगढबाट चपुर जाने रे, चपुर भन्ने ठाउँ चाहिँ आधी घन्टा लाग्छ भन्दैछ बेबोले। आज हामी यतै बस्ने हो नि त, दिनभरि डुलिरहेको छौँ, कता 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 डुल्दै जान्छ। अनि यहाँबाट मेची 350 किलोमिटर छ अरे, कि मेची पुगेर आउने हो। मजै हुन्छ नयाँ ठाउँतिर घुम्न, चिनेको मान्छे भयो भने त एकदम मजा हुन्छ, नत्र भने बाटो हिँड्दा त कतिचोटि हिँडिसक्यो नि, केही न केही केही न केही हुन्छ नि त। यहाँभित्र पनि गाउँ रहेछ भन्ने थाहा भयो, जङ्गल जङ्गलको बिचमा रहेछ क्या त्यो गाउँ चाहिँ।
बाटोमा त बाँदर पनि कति धेरै छ क्या, जताततै बाँदरै बाँदर, बाँदरको बच्चै बच्चा छ होइन। अनि बेसकै कुदाउन पनि डर लाग्ने, झ्याप्पै आइहाल्छ कि जस्तो डर लाग्ने। हामी चाहिँ अहिले चपुर आइपुग्यौँ होइन। यहाँ आएर मलाई के थाहा भयो थाहा छ, चन्द्रनिगापुर भने चाहिँ चपुर रहेछ, सर्टकटमा चपुर भने अरे। के हो यस्तो, भर्खर मलाई बेबल भनेर पो थाहा पाएको क्या, चपुर चाहिँ चन्द्रनिगापुरको सर्टकट फर्म रहेछ। ल हामी चाहिँ अहिले यहाँ चन्द्रनिगापुर रौतहट आइसक्यौँ। यसको त कहाँ कहाँ पस्न हुने हो, कहाँ कहाँ पस्न हुने हो क्या, अनि त्यही भएर गाडीमा आउन नि झ्याउ हो। तर यतातिर त केही पनि जाडो छैन, गर्मी महिना जस्तै छ क्या। काठमाडौँमा गर्मी महिनामा यस्तै हुन्छ नि, हो त्यस्तै छ। जाडो महिना लागेको फिल नै नहुने रहेछ यतातिर त। अलिक पछि चिसो हुन्छ होला, तर अहिलेलाई चाहिँ केही पनि चिसो छैन यहाँ चाहिँ।
साथीहरू नि हामी चाहिँ चपुर भन्ने ठाउँमा आएर पनि खानासाना खाएर सुत्ने बेला भइसक्यो। अघि नै आएको है म्याडम चाहिँ अब रेडी भएर एकछिन साथीहरूलाई भेट्न जान लागिरहेको छ। उसको त जता गए त्यतै साथी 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 छ नि त। ल छिटो गएर आऊ ल।
उस्तै गर ल, म आइहाल्छु ल।